Hello guys, welcome to my new vlog. अनि आज चाहिँ के भन्छ, शहीद दिवस है। हाम्रो देशको के भन्छ इङ्ग्लिसमा भन्न हेर्न, शहीद दिवस है नेपालीमा। के ब्याचलर परेको भनेर इङ्ग्लिस जान्नै पर्छ त? के यहाँ बनाउँछ, मलाई आउँदै आएन भन्दै। हामी मेजर नेपालीको लागि कहाँ मेजर इङ्ग्लिस आउँछ त नि। आज सन्तोषीले लट्टै बिल्लाउन गर्थ्यो मलाई। आज शहीद दिवस, शहीद दिवसको दिनमा नहाँसौँ है। आज ठ्याक्कै कति वर्ष पुग्यो भन्दाखेरि 97, आज 81 गर्दाखेरि 84 वर्ष पुग्यो रहेछ है। के भन्छ अब फाँसी दिएको पनि। अनि भिडियो गर्दैन भनेको मलाई त उहाँ ब्याचलर पर्ने रे, आफू 12 पढ्ने मान्छेलाई नि थाहा छैन।
Last year, 4 year.
ल को कुन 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 शहीदलाई हो शहीद गरेको, आयो फाँसी दिएको थाहै छैन। अनि मलाई त ब्याचलर परेको अरे, आफू पनि त 12 पढेको, 12 पढेको मान्छेले नेपालको चारवटा शहीदहरूको नाम नि थाहै छैन, कतिवटा हो भन्ने नि थाहा छैन होला, नाम त पढाइजाओस् न। अनि भिडियो गरिदिनु भनेको गर्न मन लागिहाल्यो। झ्यालेम्याले भिडियो पछि चाहिँ यो भिडियो पनि त्यस्तो त्यस्तै है। अब हामी चाहिँ बजार जाने हो, अब बजार गएर भेट्ने हो। भए हा हा हा, ए कहाँ गयो, हा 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 गर्नुहुन्थ्यो, दबाउनु हुन्थ्यो, तर यो बजार हो, यहाँ दबाउन पर्दैन। त्यही भएर भिडियो गरिदिनु भनेको गर्न मन लागिहाल्यो, बानी पऱ्यो। अनि आज चाहिँ सन्तोषी नि लिएर चाहिँ मैले साथी हाम्रो सन्तोषीतिर आएको, यो सन्तोषी सन्तोषी भेट भएर सन्तोषी सन्तोषी भेट भएको, घैँटो जत्रो पेट भएको। हालत खराब छ, बिहान बिहान उठ जाऊ आऊ सुत फेरि सुत, दिउँसो घाम ताप्दै। यसले मलाई कति बिल्याएको, आफूलाई भने शहीदको स नि थाहा छैन, मलाई पो अझै यस्तो नि ब्याचलर परेको रहेछ। मलाई शहीदलाई इङ्ग्लिसमा भन्न आयो मार्थर, मैले मार्थन भने चाहिँ मार्थर रहेछ है। हामी नेपाली मिडियम पढेकोलाई त्यस्तो शुद्धसँग उच्चारण हुन्न नि त। शहीद भनेर नेपालीमा त भनिहालेँ, हाम्रो सन्तोषले त झन् त्यो शहीद भनेको के हो भन्ने नि थाहा छैन मेन कुरा। अब अरू त के भन्ने, मार्थर त्यस्तो यस्तो गाह्रो गाह्रो कसरी उच्चारण गर्ने, नेपाली त भन्यो त। ल भन्, शहीद भनेको के हो? ल भन्, तँलाई थाहा छ? 12 पढेको होइन त? ल भन्, थाहै छैन। 12 पढेको रे, शहीद भनेको नि थाहा छैन, थाहै छैन। ल यस्तोलाई 12 पढेको भन्छ। ल बिजेती
12 पढेको हामी बिए पढेको
बिजेती त्यत्रो 12 पढेर नि थाहा छैन। अब तिनीहरूको ल नेपालको चारवटा शहीदको नाम भन् भन्।
थाहा त फेरि।
आएन। यस्तोले मलाई भन्ने अझै बरु मलाई त थाहा छ, मलाई त मारेको मिति नि थाहा छ नि, त्यही इङ्ग्लिसमा उच्चारण गर्न नआएको त हो नि। अब त आयो मार्थर भन्न त आइहाल्यो नि। ल मेरो कन्टेन्टलाई म साथमै बोकेर हिँडिरहेको छु है, छोड्ने कुरा भएन। अब चाहिँ हामी उता बजार जाने हो, बजार होइन रे हाम्रो सन्तोषले भनेको। अब जानु लाग्यो। 150को हेयर कट यता, 150को हेयर कट यसको पछाडि फर्किन अझै तेरो बाउको राइडर फेरि उता फर्कि आची ल 150को हेयर आची, तेरो त कानभित्र कपालको ठुटे ठुटे बसेछ, त्यो कान सफा गर।
मेरो राइडर भएपछि यस्तो हात काटिन्छ।
यस्तो मान्छे केटाकेटी छ अझै राइडर यस्तोले नि, यसलाई के थाहा राइडरको अर्थ नि थाहा छैन।
हातै काट्ने
ल उसै पऱ्यो यत्तिकै राइडर भन्छ।
मलाई थाहा भने भन्नु।
अब हामी लामो गन्थन झगडा के जे भने नि अब बल्ल हामी जान खोज्यौँ है। अब अहिले म उता गएर देखाउँछु। कपाल जति जम्मै झरेर यहाँ माथि बुरबुर बुरबुर भइसक्यो हौ। यो कपाललाई कसरी बसाउने होला, लास्टै बुरबुर बुरबुर भइसक्यो। हामी चाहिँ बिग बजारमा आएकै ओइ मेकअपको सामान ल भन्नुहोस् हजुरले, हजुरको अनुभव अनुसार।
सेन्ट पनि सुनेर किनेर
खतरा छ यहाँ जुन हेरे नि।
सेन्ट पनि सुनेर किनेर
ए यहाँ त पुरै यो चाहिँ मेकअपको सामानको उयो रहेछ है। नमपालिस त कसम जम्मै उठाएर हिँडौँ जस्तो भयो।
साथीहरू कमी छैन यहाँ। यस्तो म चाहिँ लास्ट महँगो पर्छ अरे नि रियललाई।
धेरै छ।
मेकअपको सामान लिन बिग बजार आउनु हो। यो पर्फ्युमको बारेमा त मलाई केही पनि थाहा छैन।
के को मूर्ति हो यो साँच्ची? के को मूर्ति हो?
यो कस्तो छ?
के को मूर्ति हो साथीहरू, मलाई थाहा छैन। ओहो, यो चाहिँ खतरा रहेछ है। यी यहाँ पनि झन् खतरा रहेछ। 500। साथीहरू, हुक्का हेर्न सक्नुहुन्छ, हुक्का कति धेरै ब्रान्डको छ। हुक्का हेर्न सक्नुहुन्छ गाइज, कत्रो हो। एक हातभन्दा ठुलो छ गाइज। ल हेर, ल हेर।
यसको बर्थडेमा लगाइदिन नपाइने, अब बल्ल ह्याप्पी बर्थडे।
अझ त्यो अलिक ठुलो भयो। यहाँ हुक्का हुक्काको त ब्रान्डेडै छ साथीहरू। यहाँ पनि छ अर्को, के भन्छ यसलाई साँच्ची नामै आउनु मलाई हालेन। यहाँ पनि रहेछ। ड्रइङ हेर्न सक्नुहुन्छ कति धेरै छ। हेरेर ड्रइङ चाहिँ रियलिस्टिक छ। यो भयो, पनि यस्तै रहेछ। बाहिर निक्ली यस्तो छ। कस्तो छ?
झन् गाइस, हाम्रो सामान पेन पेन के यहाँ रहेछ पेन्सिल ब्याग त।
यी झन् यो त झन् दामी रहेछ बुद्धको टाउको। यो त चर्के चर्के त। यो लिन्छ कि लिन्न होला, चर्के छ यस्तोमा चडक्कै।
पेन्सिल ब्याग नै लिनु भनेको कि
एटिआर पनि रहेछ।
पैसा कति छ?
प्लेटहरू पनि ब्रान्डेड ब्रान्डेड छ। पुरै कुरा धेरै धेरै ब्रान्डेडहरू छ बिग मार्केटमा।
बाटोको सपिङ गर्न गएको गाडी बाटो बाटो।
धेरै बल पनि छ।
185।
लास्टै सस्तो परेन। डब्बा पनि छ साथीहरू यहाँ।
डब्बा है डब्बा, राम्रो राम्रो रहेछ।
के के को थाहा छैन।
ओ आमा, कति राम्रो राम्रो डब्बा हो।
ओहो, बोतल कति राम्रो राम्रो रहेछ। बोतल यस्तो लान खाएको एउटा पानी हाल्ने बित्तिकै हुन्छ।
पैसा हेर्ने हो बोतलको।
खोइ खोइ देखाउनु त फेरि एकला।
बोतलको पैसा
सस्तो भयो साथीहरू।
लास्टै सस्तो भइरहेछ। यसलाई हो, यसलाई चाहिँ 100 रुपियाँवाला हुन्छ। ए आमा, 175 रे यसलाई के यो लाने हो?
नसक्नु।
यो झन् फेन्सीवाला रहेछ बोतल, के राम्रोवाला रहेछ यो झन्।
कप, ए कप पनि कस्तो कप
हो, यसलाई त मलाई त हो यो हुन्छ। यहाँ यो हो यो।
रहेछ। टेलर सिट पनि रहेछ।
यसलाई त कति हाल्छ?
अच्छा ल, यो त बोडाको जस्तो छ हेर्दा नि,
16 पो भन्नु है, 60। बोराको यो
बोडाको होला सायद।
लानु पऱ्यो। ओ बाबा, यो त मिठो हुन्न।
यो त मिठो हुन्न, मैले खाएको
यो बदाम काजु, खोइ काजु कति महँगो, कति महँगो, 235 रे यति काजुले। लानु पऱ्यो 155 रे।
मिक्स रहेछ।
यो मिक्स लानु पऱ्यो।
सेरम पनि छ।
यो यति लानु पऱ्यो। यस्तो खानुपर्छ घर बस्दा। दिमाग ए के खायो भने रे दिमाग आउने काजु बदाम हो।
किसमिस र बदाम होइन, ओखर, ओखरको त्यो गुदी।
ए यहाँ 300 होला।
ल भइगयो साथीहरू, लाइनै गयो आउने बित्तिकै। आउनु त अघि आएको। बुढा हेर्न सक्नुहुन्छ साथीहरू, डेरी मिल्क पनि रहेछ। वाचहरू पनि टन्नै छ।
मैले त तेरो बाजे त्यसले मस्करा भनेको, मैले त योलाई त मैले योलाई के भने भन्दा के अरे त्यो यस्तोमा लाउँछ नि त गाजल के लामोवाला हो त्यो भन्ने।
के हो? चपस्टिक होइन, चपस्टिक त्यही त होला। छिछि, त्यो नगर्नु विचार। अलिअलि खाने ठाउँमा
त्यो घर लाएर घर खाने हो नि, यतिकै खाने हो। जाम अन्त जाम त
यो लडा काली मान्छेलाई कामै छैन, बुढो मान्छेलाई पो लाएर सुहाउँछ।
लानु।
सुहाउन सानो सानोहरू।
एउटा मात्रै भयो।
लु लु लु,
तुसी।
चलो चलो।
चलो चलो
न न
प्यान्टिङहरू पनि टन्नै रहेछ।
अरे।
चस्मा पनि हेर्न सक्नुहुन्छ, ब्रान्डेड ब्रान्डेडको छ।
बिल प्यान्दैछ यता। साथीहरू, यहाँ आएर हात हाल्ने चाहिँ काम नगरौँ, तपाईँहरू सिसिटिभीको निगरानीमा हुनुहुन्छ। यहाँबाट के उठायो भने तपाईँले थाहा पाइदिइहाल्नु पर्छ। चस्माको ब्रान्डेड छ, यो चस्मा चाहिँ खतरा छ है। ए दामी दामी छ चस्मा चाहिँ। मिठाई पनि यस्तो यस्तो छ। बिल पे भइसकेको छ त्यतिखेरको।
उसमा हो। नम्बर छैन।
यहाँ चाहिँ मलाई झुम्का चाहिँ खतरा खतरा लागेको छ अरे। बसिसक्यो हाम्रो बिल पे। घरहरू ब्रान्डेड ब्रान्डेड छ। यहाँ चाहिँ मलाई एउटा प्यान्ट दामी लाग्यो। भइजाम, त्यो मेरै हो। ड्याडीको पनि डेन्जर छ गुडियाहरू। अब हामी लाग्यो। यति कति धेरै हो त नि। अब लाग्यो। साथीहरू, फेरि हामी हिँडिसकेको छौँ बाहिर निक्लेर महेन्द्र पुलतिर। हामी तिनजना छौँ। यता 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 दिदी, दिदी, हजुरको भ्लगमा के भन्न मन छ? महेन्द्र पुलतिर फेरि फर्किसकेको छ हामी। हामी आउँदैछौँ महेन्द्र पुल। मलाई क्यामेराम्यान बनाइदियो साथीहरू। पुरा महेन्द्र पुल हामीले यतातिर घुसाइदियो साथीहरू। खोलाउने ठाउँ यहाँ रहेछ, दामी छ। ओहो, यहाँ त चप्पलको एउटा मार्केटै। कति धेरै हो। एडिडस लास्ट पुरानो साम्बा अस्ति धेरै छ यहाँ। जुत्ताको चाहिँ ब्रान्डेड, त्यो ब्रान्डेड चप्पल राम्रो छ होला, I don't know है। यो धन्दाले हामीलाई बिग्रिसकेको।
म त बाहिर पठाउन खोजिरहेको। फोन हाल्नु यिनीहरू यहीँ गरेको
त्यो यहाँ जुत्ताको केही भ्यालु स्यालु छैन होइन, यता फाल्दैछ उता फाल्दैछ है, जुत्ताको भ्यालु छैन। साम्बा तर एडिडास चाहिँ भन्छ साम्बाको जुत्ता होइन। जुत्ताको त भ्यालु छैन, केही भ्यालु छैन है। छ्यालबेल होइन साथीहरू, जता फालिनुहुन्छ। ए दुईजनाको ज्याकेट त एउटै छ त। लु ज्याकेट त फरक फरक केही छैन।
हो, त्यो सेतो चप्पलले त बाबु। हामी चाहिँ खाजा खान आएको है अहिले यहाँ टिबेटनमा। मान्छे कोही नि छैन है, हाम्रो रिजर्भ हो आज। आज रेस्टुरेन्टलाई हामीले रिजर्भ गरिदिएको गाइज।
यही ल्यायो पनि
कस्तो अँध्यारो अँध्यारो जस्तो भयो त। यहाँको चाहिँ मोमो मिठो हुन्छ है, अहिले आएपछि देखाउँछु म। केही भन्नु छ हजुरलाई? हाँ,
दर्शन नमस्ते।
ढोक दिया, नमस्ते कर दिया, अनि ढोक दिया, ढोक दिया। यो त रुइरहेको जस्तो देख्दो रहेछ, यो त बाह्रै मस्यो रुइरहेको जस्तो के थाहा लाग्छ र हौ।
छैन, जस्तो लाग्यो मलाई यो उसको जस्तो जस्तो।
यो अह, यो चिकन सुप रे के जम्मैलाई। हामीले यो अलिक स्वाद आएन बखाने भएर। किमा नुडल आयो है, खाइ पनि सक्यो। मिठो हुन्छ यहाँको किमा नुडल चाहिँ। यसको चिकन नआएर सुप खाएको खाइ, यसको त झन् सकिन नि सकिसक्यो थुक्पा तलो। मिठो हुन्छ यहाँको यो किमा नुडल चाहिँ।